उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। हजुर, स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा हामी विविध विशिष्ट स्रष्टाहरूलाई निम्त्याउने गर्दछौँ। आज हामीले एकजना स्रष्टा जो रमणीय जिल्ला तनहुँमा जन्मनुभयो र साहित्यका विविध धाराहरूलाई उहाँले पक्रनुभयो, सँगसँगै प्रशासनका क्षेत्रमा पनि अनुभव बटुल्नुभयो। म साहित्यकार मुकुन्द पौडेलज्यूलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
हजुर, धन्यवाद छ जोशीजी। अब मैले पहिले सुरुमै भन्नुपर्छ, यो नेपाल टेलिभिजनको दैलोमा छिर्ने धेरै पहिलेदेखिको इच्छा थियो, रहर थियो। धेरैमा त पसिया हो, तर यसमा चाहिँ यो आफ्नै रेडियो आफ्नै टिभी जस्तो लाग्छ, रेडियो नेपाल र एनटिभी। आज यो सौभाग्य जुऱ्यो, यसको लागि पनि म धेरै आभारी छु, यहाँहरूलाई धन्यवाद छ।
हामी खुसी भयौँ नि।
होइन, हामी खुसी हुने हो।
आफ्नो भन्ने शब्द आफैमा धेरै ठुलो गरिमा बोकेको शब्द। आफ्नो आफ्नो टेलिभिजन, आफ्नो रेडियो सार्वजनिक सेवा प्रसारण भएको लगभग 6 महिना लगभग हुँदैछ। यो बेला एउटा साहित्यकार, गतिलो साहित्यकार, खँदिलो साहित्यकार, बुझेको साहित्यकार जसले हामीले समय दिनुभयो, यहाँका प्रति हामी आभार व्यक्त गर्दछौँ। मूल कुरा। अर्को कुरा, मुकुन्द पौडेल साहित्यका विविध धाराहरूमध्ये यहाँका मुक्तकहरू, विशेष गरिकन कविताहरू, यो रोजाइको विषय कसरी प्रवेश गर्यो?
यसलाई रोज्नुमा यस्तो छ, अब समयअनुसार पनि हुन्छ। अब अहिले मुक्तकहरू चाहिँ नि कस्तो भइदियो भने अलि छोटो, अहिलेका मान्छेहरूलाई धेरै लामो समय दिन नचाहने र छोटो छोटो सुन्न, छोटो पढ्न चाहने अहिले अलिकति माहौल त्यस्तै छ। अनि यो चटक्क अलि मान्छेलाई चस्सो पारिहाल्ने, छोइहाल्ने अचार जस्तो, त्यसले गर्दा धेरैको आकर्षण यसमा भयो। मलाई पनि त्यतैपट्टि झुकाव भयो र सुरुमा त मैले कविताको निकालेको थिएँ र पछि 3वटा मुक्तक सङ्ग्रह मेरा प्रकाशित छन्। र त्यसपछि सँगसँगै म अलिकति लय र अनुप्रासमा मेरा रचनाहरू हुन्छन्, त्यसले गर्दा म गीततिर पनि ढल्किया छु र एक दर्जन जति गीत मेरा रेकर्ड पनि छन्।
एक दर्जन जति
हजुर,
कुन कुन कलाकारले कसले कसले स्वर दिनुभएको छ,
गाउनु भएको छ। सुरुमा त प्रमोद खरेलजीले गाउनुभएको सुरुको चाहिँ नि, त्यसपछि मनोज राज शिवकोटीले गाउनुभयो, अस्मिता अधिकारीले नै गाउनुभएको छ र अरू पनि थुप्रै हुनुहुन्छ।
जसमध्ये कण्ठाग्र आउँछ कि आउँदैन एउटा कुनै गीत है,
होइन, अब त्यो गीतै त मैले अहिले त कण्ठै त त्यसरी गर्दिनँ म, किन म आफू गाउँदिनँ, लेखेर छोड्ने हो, लेखेँ दिएँ गाउनुभयो होइन।
त्यसो भए मुक्तकतिर जाउँ।
मुक्तकै ठिकै छ।
मुक्तक छोटो विधा हो, यहाँले आफैले भन्नुभयो।
हजुर,
मुक्तकले थोरै शब्दमा धेरै मसला दिन्छ,
धेरै धेरै दिन्छ।
हामीले त्यस्तो लाग्छ।
हो,
हजुरको नजरमा मुक्तक के हो त?
मुक्तकलाई अब धेरै तरिकाले भन्छन्। एउटा पहिलो त छोटो विधा हो, चतुष्पदीय भन्छ यसलाई होइन, 4 लाइनको मात्रै हुन्छ, 4 लाइनमै पूर्ण हुन्छ यो। र यसलाई अब अर्को तरिकाले पनि भन्छन्, मुक्तक चाहिँ नि 4 लाइनले चाहिँ नि चारवटा लाइनले चारवटा अर्थ बताउनुपर्छ यसले पूर्ण हुनलाई। के भन्छ भने पहिलो चाहिँ नि यसले चाहिँ नि एउटा चरालाई चाहिँ हान्ने जस्तो भनौँ न, चरा खसाल्ने जस्तो। पहिलोले चाहिँ नि सामग्री जम्मा गर्छ, गोली गट्ठा जम्मा गर्छ। दोस्रोले लोड गर्छ त्यसैमा, तेस्रोले चाहिँ ट्याक्क निशानी हेर्छ र चौथोले ट्याङ्ग हानेर चरो खसाले जस्तो। यो चरो खसाले शब्द मलाई अलि फेरि कस्तो लाग्ला होइन, तर यो साहित्यमा भएको भएर भनेको हो। त्यसरी चाहिँ चारवटाले चाहिँ पूर्ण हुन्छ र यो एकदम चोटिलो हुन्छ, छोटो विधा हो र सबैले अहिले रुचाइएको विधा पनि हो यो मुक्तक चाहिँ नै।
हाम्रो हातमा यहाँको मनमूर्छना मुक्तक सङ्ग्रह, मनमूर्छना। योभन्दा पहिले प्रकाशित कृतिहरू मझधार कविता सङ्ग्रह, मनसिन्धु मुक्तक सङ्ग्रह, मनशिला मुक्तक सङ्ग्रह र हाम्रो हातमा मनमूर्छना। यसभित्र भएका मुक्तकहरूमा यहाँले आफैले पढ्दा जाति हुन्थ्यो।
हुन्छ, म केही पढौँला, केही सुनाउँला।
कृपया कृपया
हस् हस्, धन्यवाद। पहिले त म एउटा राष्ट्रभक्ति नै भन्छु, थोरै मात्रै।
कृपया।
यो मेरो वन्दना, मेरो पुस्तकको श्री गणेश गरेछु। हिमाल जस्तै खुल्न सकौँ, हिमाल जस्तै खुल्न सकौँ, गुराँस जस्तै फुल्न सकौँ, छातीभरि नेपाल बोकी मेची काली डुल्न सकौँ। मेरो यो वन्दना यस पुस्तकलाई मैले श्री गणेश गरेको शब्द हो यो। र अब यसमा धेरै छन्, अलि लामा छन्, त्यसमध्ये म केही चाहिँ भनौँला। पहिले जिन्दगीकै बारेमा भनौँ के अरे। थाहा छैन कस्तो हो यो बाटो जिन्दगीको, थाहा छैन कस्तो हो यो बाटो जिन्दगीको, कहिले दुःख कहिले सुख पाटो जिन्दगीको, एकातिर पुर्दै गयो अर्कोतिर खाल्डो पर्ने, जति भरौँ झन् गहिरो खाटो जिन्दगीको, जति भरौँ झन् गहिरो खाटो जिन्दगीको। यो मेरो पहिलो गरेको थिएँ।
मिठो।
हजुर, अब यसमा धेरै छन्। अब जिन्दगीकै बारेमा एउटा दुईवटा, अब किन अब यो जिन्दगीसँग जोडिएकै हुन्छ सबैको आखिर त। थोरै बाँकी जिन्दगी यो जिएर पो क्यार्नु, थोरै बाँकी जिन्दगी यो जिएर पो क्यार्नु, लाग्नै छाड्यो नसा पनि पिएर पो क्यार्नु, हिजोभन्दा आज झनै फाटेको छ यो मन, जति टाल्यो उद्रिहाल्छ सिएर पो क्यार्नु, जति टाल्यो उद्रिहाल्छ सिएर पो क्यार्नु। अब यस्ता छन्। अब अलिकति रोमाञ्चक पनि गरौँ। जानेर या नजानेर गल्ती भयो होला, जानेर या नजानेर गल्ती भयो होला, बगालीमा भन्नुपर्ने खल्ती भयो होला, बिग्रिएको बेला हिसाब के के हुन्छ हुन्छ, बचत हुनुपर्ने ठाउँमा चल्ती भयो होला, बचत हुनुपर्ने ठाउँमा चल्ती भयो होला।
मिठो,
हैन। अब अर्को भनौँ, नबिग्राउनु बिग्रो कुरा रोएर पो क्यार्नु, नबिग्राउनु बिग्रो कुरा रोएर पो क्यार्नु, दाग लाग्यो मुहारमा धोएर पो क्यार्नु, नगर्नु थियो ठुलो गल्ती हिजै गरिसक्यौँ, मन्दिर गई आज देउता छोएर पो क्यार्नु, मन्दिर गई आज देउता छोएर पो क्यार्नु।
बडा मिठो, सुनिरहँ जस्तो लाग्यो।
हजुर, धन्यवाद। हजुर, अब अलिकति प्रेम र मायासँग पनि त जिन्दगी छ नि त, होइन? भमरा नै हौ कि तिमी फुलमा भुनभुनाउने, भमरा नै हौ कि तिमी फुलमा भुनभुनाउने, नजिक नजिक आई मेरै कानमा गुनगुनाउने, यो मायाको चर्ती कला देख्दैछु म आज कस्तो, यो मायाको चर्ती कला देख्दैछु म आज कस्तो, तिमी आउँदा धरती आकाश सबै घुनघुनाउने, तिमी आउँदा धरती आकाश सबै घुनघुनाउने। अब अलिकति अरूतिर पनि जानुपर्छ, राजनीति जस्तोलाई पनि भन्नुपर्ला। लोकतन्त्रमा जब यहाँ गणतन्त्र घुलेपछि, लोकतन्त्रमा जब यहाँ गणतन्त्र घुलेपछि, यस्तो पो त भयो देख्यौँ तब पर्दा खुलेपछि, विकास अनि समृद्धि त भन्ने एउटा कुरा नभो, के नै गर्छौँ भन्नेले नै सारा मर्म भुलेपछि, के नै गर्छौँ भन्नेले नै सारा मर्म भुलेपछि। यतापट्टि पनि अलिकति छोएँ मैले।
कृपया।
अब अलि पहिलेदेखिको जोडौँ होइन, निरङ्कुशताबाट अब लोकतन्त्र गणतन्त्रमा आइसकेका छौँ, यसमा अरू अन्यथा नहोस्। भाइ भाइ फुटेपछि गल्यो निरङ्कुशता, यो पहिल्यैदेखिको इतिहास हो।
हो,
भाइ भाइ फुटेपछि गल्यो निरङ्कुशता, हावा चल्यो लोकतन्त्रको ढल्यो निरङ्कुशता, नयाँ युगमा प्रवेश गर्यो तब यो मुलुकले, नयाँ युगमा प्रवेश गर्यो तब यो मुलुकले, नफर्कने गरी जब चल्यो निरङ्कुशता, नफर्कने गरी जब चल्यो निरङ्कुशता।
धेरै राम्रो, धेरै राम्रो।
अब एउटा राष्ट्रिय गीत जस्तो छ, थोरै भनौँ।
राष्ट्रिय गीत हो जस्तो।
हजुर।
हजुर, कृपया।
जब मैले मेची काली हिमाल पहाड तराई देख्छु, जब मैले मेची काली हिमाल पहाड तराई देख्छु, वीर पुर्खाले आर्जिएको वीरताको गाथा देख्छु, तब यहाँ यो देशभन्दा माथि केही देख्थिनँ म, तब यहाँ यो देशभन्दा माथि केही देख्थिनँ म, त्यसैले त यो माटोको सुवास बाहेक लेख्थिनँ म, त्यसैले त यो माटोको सुवास बाहेक लेख्थिनँ म। के छैन र खोज्दै गए ती हिमालका टाकुरामा, के छैन र खोज्दै गए ती हिमालका टाकुरामा, जोस जाँगर आफैसँग नेपालीका पाखुरामा, हिमाल पहाड तराईमा रोपौँ अब पसिनालाई, तब यहाँ फल्छन् फल बिरुवाका आँकुरामा, तब यहाँ फल्छन् फल बिरुवाका आँकुरामा।
मिठो, एकपछि अर्को मिठो, अर्को पछि अर्को मिठो, सुनिरहँ जस्तो लाग्ने। यो रचनाहरूको समय लेखनी निश्चित छ कि फुर्सदको बेला?
यो चाहिँ फुर्सदै पनि हुँदैन, यसको गजब चिज छ। कहिले कहिले मैले अब खास गरेर त 10 बजे पछिको समय मेरो बेलुकीको हुन्छ, त्यो 11 11:30सम्म बस्छु, त्यो एउटा मेरो प्राइम टाइम चाहिँ त्यही नै हो। र अरू चाहिँ नै चट्ट चट्ट कतिखेर छुन्छ त्यही नै हो। कहिले कहिले बसमा यसो उभिएर जाँदाखेरि पनि रचना भएको हुन्छ, किनभने ट्याक्क केही कुराहरू दुई लाइन आयो भने ठ्याक्क अडिएर अथवा त्यहाँ एउटा हातले माथि समातेर मोबाइलमा यसो टकटक हानेर राख्यो, अनि पछि गएर त्यसलाई जोडजाड पार्यो। त्यस्तो पनि सन्दर्भ भएको छ। मैले पहिले पनि रेडियोमा अन्त बोलेको छु, यो कुरो भनेको छु।
धन्यवाद। हजुर, अर्को कुनै छ?
अब अर्को मुक्तकहरू भनौँ। हिजोका दिन भुल्नुपर्छ नयाँ दिन कुर्नलाई, हिजोका दिन भुल्नुपर्छ नयाँ दिन कुर्नलाई, सजिलो त कहाँ छ र फेरि सायद जुर्नलाई, पर्खँदैन समयले आजैदेखि सुरु गरौँ, पैतालामा धाँजा पर्या बाँकी नै छ पुर्नलाई, पैतालामा धाँजा पर्या बाँकी नै छ पुर्नलाई। अब अलिकति बढी जिन्दगीतिर ढल्क्यो कि जस्तो लाग्छ। साथ केही जान्न भन्छन् लानु के नै छ र, साथ केही जान्न भन्छन् लानु के नै छ र, अन्तिम गाँस पछि फेरि खानु के नै छ र, दुई दिनको जिन्दगी हो किन नबुझेको, भोलिलाई साँच्नुपर्ने मानु के नै छ र, भोलिलाई साँच्नुपर्ने मानो के नै छ र।
के नै छ? हजुर, अब एउटा सुनौ, त्यसपछि हामी
कुरा गरौँ ल, हस् ल। आजको दिन बिति गयो चिन्ता भोलिको हो, आजको दिन बिति गयो चिन्ता भोलिको हो, भरिन्छ कि खाली बस्छ चिन्ता झोलीको हो, भरिन्छ कि खाली बस्छ चिन्ता झोलीको हो, ओभा नै छ सिउँदो अझै बैंस यसै जाने हो कि, यसपाला नि चढिन्न कि चिन्ता डोलीको हो, यसपाला नि चढिन्न कि चिन्ता डोलीको हो। अब साना साना नानीहरूलाई सन्देश दिने एउटा खालको छ। मैले हिमाल चोली चढेँ तिमीले चन्द्र छुनु, मैले हिमाल चोली चढेँ तिमीले चन्द्र छुनु, पुग्न बाँकी यो धरतीको नराख्नु छेउ कुनु, धेरै होलान् प्रतिस्पर्धा गर्न आउने सामु, तिनी मध्ये सबैभन्दा तिमी अब्बल हुनु, तिनी मध्ये सबैभन्दा तिमी अब्बल हुनु।
बडा मिठो। एउटा निवेदन गरौँ।
नगरौँ।
राजधानीबाट गण्डकी प्रदेशको रमणीय जिल्ला तनहुँ धेरै टाढा छैन, धेरै टाढा छैन। जति टाढा कर्णाली प्रदेश छ, सेती महाकाली प्रदेश छ, नजिकै छ। तनहुँ आफैमा विशिष्ट पहिचान बोकेको जिल्ला, घाँसी कुवादेखि आदिकविसम्मको, अब अहिले मुकुन्द पौडेलको जिल्ला। वीर वीराङ्गनाहरू जन्मे, कवि साहित्यकारहरू जन्मे। इतिहास अत्यन्त गौरवशाली छ। अबका दिनहरूमा गण्डक प्रदेशको एउटा छुट्टै पहिचानमा हामी कलाकर्मीहरूले, सर्जकहरूले के गरे होला जस्तो लाग्छ?
गण्डकीको त आफ्नो पहिचान छँदैछ साहित्यमा होइन, अब एउटा शिक्षाको क्षेत्रमा भनौँ, साहित्यको क्षेत्रमा, कलाको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, हर क्षेत्रमा तनहुँ भनौँ अथवा गण्डकी क्षेत्र पहिलेदेखि नै ठुलो भूमिका छ, यसको रोल छ, राम्रो रोल छ, निकै ठुलो प्रभाव छ। धेरै खालका अब यहाँ त लोकगीतहरूको संयोजकै पनि हुनुहुन्छ, धेरै गर्नुभएको छ। देउडाको क्षेत्रमा त्यति धेरै काम गर्नुभयो।
र गण्डकीले पनि लोकगीतहरूको संस्कृतिमा धेरै ठुलो फड्को मारेको हो र धेरै अगाडि ल्याएको हो।
मारेको। अब साहित्यकारहरूले जस्तो जनकवि केशरी धर्मराज थापाले तनहुँको फुलबारी हामीले पढेका छौँ, यो कृति अनमोल कृति। यस्ता कुराहरूले भोलिका पिँढीहरूलाई दिने शिक्षा के होला जस्तो लाग्छ?
होइन, अहिले
किनभने मानिसहरू, मैले प्रश्न टुङ्ग्याएको छैन, धेरैजसो मानिसहरू विदेश गए, विदेश जान्छन्, स्वदेशको कल्पना गर्छन्। कस्तो अनौठो लाग्छ कि यहाँ सम्भावनाका त धेरै ढोकाहरू छन्, तर यहाँ गरिने कर्म उहाँहरू विदेशमा गर्नुहुन्छ होला, विदेशमा कमाइ बढी हुन्छ, यहाँ कम हुन्छ, तर नेपाल भनेको त एउटा मन्दिर हो,
जोशीज्यू म एउटा निवेदन गरौँ। अब साहित्य र कलामा चाहिँ नि देश विदेश पनि यो सीमा र किता पनि नकाटौँ जस्तो लाग्छ मलाई। किनभने जहाँ रहेका नेपालीले पनि आफ्नो भाषा संस्कृति कलाको क्षेत्रमा काम गर्नुभएको छ। मैले चाहिँ किन म पनि अलिकति समय बाहिर नै बसेको छु, त्यहाँ सङ्गत पनि हुन्छ, उहाँहरूले पोस्ट गरेका पनि हेर्छु होइन, सामाजिक सञ्जालहरूमा पनि व्यापक आउँछ। देशप्रति माया छ र उहाँहरूले त्यसमा योगदान दिइराख्नु भएको छ,
त्यो चाहिँ छ।
त्यो चाहिँ छ।
अब त्यस्ताहरूलाई, त्यो पौरखी हातहरूलाई, मनहरूलाई हाम्रै तनहुँमा, हाम्रै नेपालमा भोलिका पिँढीलाई यहीँ बसौँ है भन्नको लागि, किनभने विदेश भनेको विदेशै हो, के भन्नु पर्ला?
होइन, त्यो त हुँदै हो। विदेश भनेको विदेश हो भन्ने कुरो चाहिँ त हामीलाई धेरै कुराहरूले सङ्केत गरिसकेका छ पहिले। जस्तो विदेशमा अब विकसित देशहरूमा अमेरिका, बेलायत जस्तै भनौँ न, अरू देशमा गएका केही वर्ष अगाडि कोभिडको बेला होस् अथवा अरू कुनै त्यस्तो द्वन्द्वको बेला होस्, त्यहाँ अलिकति सङ्कट, आर्थिक सङ्कट आएको बेलामा उनीहरूले भने कि अब हाम्रो देशमा अलिकति आर्थिक सङ्कट आएको छ, अब हामीले हाम्रा नागरिकलाई हेर्नुपर्छ, बाहिरका मान्छेहरूले चाहिँ आफ्नो व्यवस्था गर्नुहोला भनेर झस्काएका पनि हुन् र नेपालीहरू धेरै फर्केका पनि हुन् त्यो बेलामा।
ओ
त्यो अब कुन दिन फेरि अझै धेरै आउन सक्छ कि त्यस्तो क्षण भन्ने पनि भय रहिराखेको छ। र विदेश हाम्रो होइन, विदेश त हामीले प्रयोग गरे हो, देश त हाम्रो यही हो नि, माटो यही हो नि त,
आहा, विदेश त हाम्रो हुँदै होइन, एउटा प्रयोग गरेको मात्रै हो।
होइन, प्रयोग गरे हो नि हो।
हजुर, विदेश केही मुलुकहरू त पक्कै पनि
म 5-7 वटा देशमा पुगेको छु। म जागिरको दौरान अथवा अरू अवसरमा पनि, र अस्ट्रेलिया त म 2 वर्ष जस्तो बिताएको पनि छु। मेरा छोरीहरू त्यहाँ भएको र अहिले छोरा पनि थियो र ऊ त अब आइदियो नेपालमै, जाति गरेको छ र राम्रो भएको छ। र म 2 वर्ष जति लगभग त्यहाँ बसेको छु र अरू देशमा पनि घुमेको छु। यसमा मलाई चाहिँ त्यो बाहिर बस्दाखेरिमा अलिक बढी फिल भयो, आफ्नो देश चाहिँ हुँदो रहेछ भनेको त्यहाँका मान्छेले अनुभव गरेको कुरा नि मैले देखेँ। मुख्यतः त्यहाँ बस्दाखेरिमा त्यहाँको विकास प्रविधिलाई नै निहालियो होइन, त्यहाँको सामाजिक जीवनलाई, र त्यसभन्दा बढी चाहिँ अब नेपालीहरूमा बढी घुलमिल हुँदाखेरि त्यही भावना पाएको हो। मुलुकमा अलिकति राम्रो गरिदिए भए हामी आउनु पर्दैन थियो भन्ने खालको भावना पनि धेरै पाइन्छ। त्यतापट्टि पनि अब हाम्रो सम्बन्धित निकायहरूले, नेतृत्व तहले अलिक गम्भीर पनि हुनुपर्छ मेरो विचारमा, किनभने देशमै अवसरहरूको सिर्जना भयो भने अहिले जसरी लर्को लाग्छ त्यो चाहिँ कम हुन्छ।
कम हुन्छ,
हुन त विदेश जाने कुरोलाई कुनै देशको पनि मान्छे कहीँ पनि गएका छन्, त्यो रोकिया छैन, हाम्रो मात्रै गयो भन्ने होइन, तर हाम्रो जुन अनपेक्षित रूपमा गयो भन्ने भइराखेको छ, महसुस पनि भएको छ, त्यसलाई अलिकति न्यूनीकरण गर्न सकिन्थ्यो र त्यो गर्नु नै पर्छ।
होइन? धन्यवाद। अब फेरि मुक्तक अथवा गीत अथवा कविता हजुरको विचारमा सुन्न मन लाग्यो।
ल ल ठिक छ। यो गाउँ बस्तीका अब हामीले विदेश जाने कुराको सन्दर्भ आएको हुनाले यहाँ एउटा सान्दर्भिक हुन्छ कि भने, गाउँ बस्ती उजाड भयो हेर आज बाँझा गरा, पहिले जस्तो के होला र फेरि अब हराभरा, पाखुरीमा जोस जाँगर हुने जति परदेश लाग्दा, पानी नपाई सुक्न थाले बिरुवाका जरा जरा, पानी नपाई सुक्न थाले बिरुवाका जरा जरा।
ओहो,
अब लेखिने कविहरूले लेख्ने नै हो होइन, कविको काम लेख्ने हो, अरूले त्यसलाई मनन गरिदिए हुन्थ्यो भन्ने अपेक्षा पनि हो।
स्वाभाविकै हो।
कविले नै नलेखे त्यो सत्य कुरा कसले लेख्छ, कविले नै नलेखे त्यो सत्य कुरा कसले लेख्छ, रविले नै नदेखे ठाउँ भन यहाँ कसले देख्छ, यी आँखाले नदेखेर यी कलमले नलेखोस् त, बढ्दै गएको विकृतिलाई तब यहाँ कसले छेक्छ।
बडा मिठो। अब यसलाई यत्तिकै थाँती राखेर हजुर कुनै बेलाको राष्ट्रसेवक व्यक्तिको नाताले प्रशासनमा सेवा गर्नुभयो,
मैले चाहिँ नि नेपाल आँखा अस्पतालमा, नेपालको सबैभन्दा पहिलो आँखा अस्पताल त्यही नै हो। त्यो बेलामा नेपालमा अरू आँखाको क्षेत्र थिएन। वीर हस्पिटलमा 10वटा बेडको थियो, 38-39 सालको कुरा गर्दैछु म, धेरै पहिले कुरा हो यो। र त्यो अनि आँखा अस्पतालको स्थापना भयो, केही अलिकति सामाजिक व्यक्तित्वहरूले, हाम्रो होइन डाक्टर साहबहरू, बौद्धिक व्यक्तित्वहरू, प्रबुद्ध व्यक्तिहरूले खोल्नुभयो। र त्यही अस्पतालमा जम्मा 10-12वटा मात्रै बेड हुँदाखेरिमा पुरानो धर्मशालाको बिल्डिङमा सुरु भएको थियो। र नेपाल आँखा अस्पताल त्रिपुरेश्वरमा छ पुरानो, त्यसमा पछि बनेको अहिलेको बिल्डिङ जो हामी देख्छौँ, जान्छौँ त्यहाँ जचाउनु, त्योभन्दा आडमा छ अर्को धर्मशाला भन्थ्यो पहिले त्यसलाई, मुसाफिर खाना।
त्यो कुन अस्पताल हो? पुरानो हो।
अझ त्यो भने नि के भने अब शिवरात्रिको बेलामा तीर्थयात्रीहरू भारत कता कतादेखि आउनेहरूलाई बस्ने एउटा धर्मशाला हो। त्यसैमा उहाँले सुरु गर्नुभयो सानो रूपमा, र त्यसैमा मैले जागिर खाएको हो है। 10-12वटा मात्रै बेड थियो, त्यसैमा गर्नुहुन्थ्यो। पछि अर्को बन्यो, त्यसमा सरियो र त्यो राम्रो भयो। र त्यसमा मैले 27 वर्ष काम गरेँ प्रशासनमा रहेर। र मलाई अलिकति मेरो भावना, सामाजिक भावना केही अलिकति सकेसम्म योगदान गरौँ भन्ने एउटा आफ्नो त्यस्तो पनि थियो, त्यतै जुरायो जस्तो पनि लाग्छ मलाई, गर्व लाग्छ त्यो सेवामा जानु पाउँदाखेरिमा।
हजुर, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले साहित्यकार मुकुन्द पौडेलज्यूसँग भलाकुसारी गर्ने मौका पायौँ। पिता स्वर्गीय कविचन्द्र पौडेल र माता स्वर्गीय रत्नमाया पौडेलका पुत्रका रूपमा तनहुँमा जन्मनुभयो कविज्यू।
रत्न,
अब अन्तमा हामी बिदाई माग्ने तर्खरमा छौँ। एउटा मुक्तक अथवा कविता कृपया वाचन गर्नुहोला, त्यसपछि हामी कार्यक्रमबाट बिदा माग्नेछौँ। हजुर, साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विखाणहीन तृणान्न खादन्नपि जीवमान तद्भागधेयम परमाम पशुनाम भन्ने गर्छन् विद्वान विदुषीहरू। कृपया मुकुन्द पौडेलज्यू।
अब मैले पहिले आफैसँग एउटा प्रश्न गरौँ। कैयौँ कुरा आफैसँग सोध्न बाँकी नै छ, कैयौँ कुरा आफैसँग सोध्न बाँकी नै छ, खै के भयो गल्ती कहाँ खोज्न बाँकी नै छ, जिन्दगीले सिकाएको यही हो ठुलो कुरा, जिन्दगीले सिकाएको यही हो ठुलो कुरा, तिनै बीच सही के हो रोज्न बाँकी नै छ, तिनै बीच सही के हो रोज्न बाँकी नै छ।
आहा,
र म जाँदा जाँदै एउटा भनौँला, अब भर्खरै नयाँ साल लागेको हो, अब जेठ महिना मात्रै त सुरु भयो, दोस्रो महिना सुरु भएको हो। जाँदै गर्दा अब मैले नयाँ वर्षको सन्दर्भमा एउटा सानो लेखेको थिएँ। सुख शान्ति समृद्धिको वर्ष बनोस् नयाँ साल, सुख शान्ति समृद्धिको वर्ष बनोस् नयाँ साल, छाओस् खुसी मुहारमा हर्ष भरोस् नयाँ साल, प्रेम अनि सद्भावको भाव खुलोस् सबैतिर, आउने दिन यस्ता बनुन् गर्व गरोस् नयाँ साल, आउने दिन यस्ता बनुन् गर्व गरोस् नयाँ साल।
धेरै राम्रो,
मैले यसरी नयाँ साललाई पनि स्वागत गरेको थिएँ, त्यो पनि राखेँ।
धेरै धेरै धन्यवाद कविज्यू, साहित्यकारज्यू, कार्यक्रममा आइदिनु भयो। हामी आभार व्यक्त गर्न चाहन्छौँ यहाँका प्रति। खुसी लाग्यो, जिन्दगी सफल बनोस्।
त्योभन्दा बढी म खुसी भएँ कि जस्तो लाग्छ यहाँहरूभन्दा,
धन्यवाद, धन्यवाद।
किनभने नेपाल टेलिभिजनको दैलोमा पहिलोपटक छिर्ने अवसर मिल्यो। यसका लागि जुटाउने सबै यहाँ अब हाम्रो नन्दकृष्ण जोशीज्यू लगायत प्राविधिक साथीहरू र नेपाल टेलिभिजन सिङ्गो परिवारलाई
नेपाल टेलिभिजनको टिम, हजुर,
चाहिँ मैले हार्दिक आभार व्यक्त गर्छु। धेरै धन्यवाद छ।
हामी फेरि फेरि पनि पक्कै पनि सम्झनेछौँ, पक्कै पनि सम्झनेछौँ।
हस्, त्यसको लागि म तयार रहनेछु।
हजुर, तल बग्न्या कर्णाली माथि बग्न्या रेवा, कर्णालीका कुरा। तल बग्न्या कर्णाली माथि बग्ने रेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्दछौँ। हामी सबैलाई बिदा दिनुहोस्। हवस् त।
नमस्ते।